नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा वर्ष दिनपछि फर्किएको आशा शीर्षकमा निमिष झाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी पुनः थालेको छ। साउनको दोस्रो हप्ता प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी थालिएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। त्यसैगरी 23,000 शिक्षक अपुग शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। देशभरका माध्यमिक तह मावि र निम्न माध्यमिक तह निमावि तहमा 23,000 शिक्षक अपुग रहेको पाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गठन गरेको शिक्षकको दरबन्दी पुनरावलोकन अध्ययन कार्यदलले यस्तो औँलाएको हो। त्यसैगरी 52 संवैधानिक निकायमा नियुक्ति फैसला सरेको सरे शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। 52 जना संवैधानिक निकायका पदाधिकारी विरुद्धको फैसलाका विषयमा सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार सुनाउने भनेको फैसला स्थगित भएको छ। न्यायाधीशहरूबीच छलफल नटुङ्गेकाले फैसला नसुनाएको सर्वोच्च अदालतले जनाएको छ। ध्रुवीकरणको नाममा माओवादीमा अब जति पनि केन्द्रीय सदस्य शीर्षकमा अस्मिता बमले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। नेकपा माओवादी केन्द्रले पार्टीभित्र केन्द्रीय सदस्य असीमित बनाएको छ। पार्टीमा केन्द्रीय सदस्यको संख्या असीमित बनाउन मिल्ने गरी विधानको प्रावधान सच्याइएको छ। अब लागौं वैदेशिक रोजगार विशेषमा मलेसियाका श्रम मन्त्रीलाई श्रम मन्त्री भण्डारीद्वारा आभार पनि गुनासो पनि शीर्षकमा मध्याह्न संवाददाताले जेनेभाबाट समाचार लेखेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले मलेसियाका मानव संसाधन मन्त्री स्टिभन सिमची कियोङ समक्ष नेपाली कामदारले भोग्नु परेका एक दर्जन बढी समस्या उठाएका छन्। कुवेत छोड्न एक्जिट पर्मिट अनिवार्य शीर्षकमा वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। कुवेतले आप्रवासी कामदारहरूलाई कम्पनी छोडेर स्वदेश फर्किँदा अनिवार्य रूपमा रोजगारदाताको अनुमति लिनुपर्ने व्यवस्था गरेको छ। आगामी जुलाई महिनादेखि लागू हुने यो नयाँ व्यवस्थाले कामदार र रोजगारदाता दुवैको अधिकारको रक्षा गर्ने कुवेतका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अब लागौं मध्याह्नको दोस्रो पृष्ठमा सरकारका प्रवक्ता भन्छन् गृहमन्त्रीको राजीनामा आउँदैन शीर्षकमा समाचार प्रकाशित भएको छ। गर्मी अत्यधिक बढेपछि विद्यालयहरूमा धमाधम बिदा शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। वैदेशिक रोजगारीका नाममा ठग्ने 4 जना पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। प्रतापपुर सरावल जोड्ने पुलको शिलान्यास शीर्षकमा विनोद निगमले मध्याह्नका लागि पश्चिम नवलपरासीबाट समाचार लेखेका छन्। अब लागौं मध्याह्नको तेस्रो पृष्ठमा काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत परियार विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। रौतहटमा अत्यधिक गर्मी जनजीवन प्रभावित शीर्षकमा कृष्ण तिवारीले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। विद्यालयमा किशोर किशोरी मैत्री सूचना केन्द्र प्रभावकारी शीर्षकमा ललित बोहराले मध्याह्नका लागि बैतडीबाट समाचार लेखेका छन्। पर्सामा सप्ताहव्यापी ट्राफिक जनचेतना कार्यक्रम सम्पन्न शीर्षकमा मोहम्मद सदाबले मध्याह्नका लागि वीरगञ्जबाट समाचार लेखेका छन्। अब लागौं मध्याह्नको विचार पृष्ठमा उद्यमशीलताको अभाव र वैदेशिक रोजगारी शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले मध्याह्नको विचार पृष्ठमा आफ्नो विचार लेखेका छन्। त्यसैगरी फर्किएका युवालाई कसरी टिकाउने शीर्षकमा मध्याह्नको विचार पृष्ठमै दिनेश अर्यालले आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सरकारको उल्टो बाटो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएपछि विभिन्न सङ्घ संस्थाहरूले चर्को आपत्ति जनाएका छन्। पत्रकारका संस्थाहरूले एक स्वर भएर पत्रकार पाठकलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले दिएको अनुमतिप्रति आपत्ति जनाएका हुन्। अब लागौं मध्याह्नको पाँचौं पृष्ठमा भूमिका स्थानको लक्ष्य 5 वर्षभित्र बिउ उत्पादन र तरकारीमा आत्मनिर्भर शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट मध्याह्नका लागि समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा जाउँ। राम नाम सत्यमा सुपुष्पा शीर्षकमा समाचार प्रकाशित भएको छ। महाभोजको अग्रिम बुकिङ खुल्ला शीर्षकमा पनि समाचार प्रकाशित भएको छ।
अब लागौँ मध्याह्नको खेलकुद पृष्ठमा। राष्ट्रपति रनिङ सिल खेलकुद प्रवीण र सङ्गीताको जुनियर राष्ट्रिय कीर्तिमान शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा जाउँ। आर्थिक पृष्ठमा विश्व बैङ्कले दियो आर्थिक सङ्कटको चेतावनी शीर्षकमा समाचार प्रकाशित भएको छ। अन्तर मन्त्रालय समीकरणलाई प्राथमिकता दिनुपर्छ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। रसुवा नाकाबाट 10 वर्षमा 14,000 बढी इभी आयात शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। मध्याह्नको कर्पोरेटमा जाउँ। टेलिकमको निमित्त प्रबन्ध निर्देशकमा मास्के शीर्षकमा समाचार प्रकाशित भएको छ। कुमारीका ग्राहकलाई ट्रायल सेन्टरमा छुट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। एभरेस्ट कलरले आइपिओ ल्याउने शीर्षकमा समाचार प्रकाशित भएको छ। आइएमई लाइफका ग्राहकले मेडिटेकमा छुट पाउने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ भने हिरोको एक्सट्र्याक्ट इभेन्ट पोखरामा हुने शीर्षकमा पनि मध्याह्नको कर्पोरेटमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna news र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।